दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशमा चुनाव लागेको छ, चुनावको सरगर्मी एकदमै बढेको छ। अब कहाँबाट कसले कसरी फर्को मार्दैछ त आखिर फागुन 21 को चुनावमा को बन्ला त यो देशको प्रधानमन्त्री, निकै चासोका हिसाबले हेरिएको छ। यस सम्बन्धमा पनि समाचार तयार पारेका छौँ। र T20 cricket विश्वकपमा चार समूहको विश्लेषण, नेपाललाई भनियो डार्क हर्स। यस्तो छ बालेन र ओली भिडेको झापा 5 को वास्तविक नमुना पत्र। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र डस्टबिनबाट सुन निकाल्दै गरेको एक कर्मचारी पक्राउ। नेकपा एमाले 163 निर्वाचन क्षेत्रमा उम्मेदवारी कायम राख्यो। काठमाडौँबाट उड्यो टर्की एयरलाइन्सको विमान, इन्जिनमा आगो लाग्यो। चुनाव फागुन 21 मा एकै दिन हुनु पर्दछ प्रचण्ड। मोरङ 6 चुनावी सरगर्मी, शेखरको पुराना गमन, ढकालको दाबीमा रासपाले लगाउला ब्रेक। रेशम चौधरीको उम्मेदवारीमा खारेजी विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा। सर्लाही 4मा चुनावी ब्याटल, काठमाडौँमा अमरेशको दौडधुप। एमालेको लाल किल्लामा 4-4 चल्ला, जगदीशको जादु। काङ्ग्रेस र उज्यालो नेपालले आफै र आफ्नै दाउमा हिँडिरहेका छन्। को हुन् रिपेन्छे जो नेपाल आएपछि राजनीतिक कूटनीतिक क्षेत्रमा तरङ्ग मच्यो? उनी चिनिया नागरिक भएको खुलासा। विश्व चर्चित फुटबल क्लबको फेसबुकमा नेपाली गीत राखेपछि शुभेच्छकहरूमा हल्ली खल्ली। काभ्रेको 5 खालमा बस र मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु। डस्टबिनबाट सुन निकालिरहँदा कसको षड्यन्त्र थियो भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। ललितपुरमा 83 वर्षीय वृद्धको हत्या, 3 जना भारतीय विरुद्ध मुद्दा दर्ता। दल बदलियो तर काङ्ग्रेस बदलिएन, नेता बदलिए तर देशको विकास बदलिएन भन्ने यो कसको नारा हो र कसले कस्तो खालको षड्यन्त्र गरेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। अब सुरु गरौँ आजको पहिलो र विशेष खबर। दर्शक महानुभावहरू, अब पहिलो र विशेष खबरमा बाचा पूरा गर्ने उम्मेद्वारको पर्खाइमा मतदाता, बाटोमै नो भोटको ब्यानर, नेताहरूलाई तनाव। सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा मतदाताहरूले नो भोटिङ अभियान सुरु गरेका छन्। जनताका मागहरू नेताहरू प्रतिबद्ध नबनेको भन्दै मतदाताले आसन्न चुनावमा मतदान नगर्ने भन्दै अभियान नै चलाउन थालेका छन्। मतदाताले नै प्रमुख समस्यालाई मागको रूपमा राख्दै उनीहरूले निर्वाचन क्षेत्रका विभिन्न ठाउँमा ब्यानर झुन्ड्याएर नो भोट अभियान चलाएका छन्। जेनजी आन्दोलनपछि मुलुकका लागि नयाँ नेतृत्व चयन गर्न भन्दै युवा उत्साह बढेको छ। तर सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 को एक गाउँमा मतदाताहरू नो भोटिङ अर्थात् भोटिङ नगर्ने अडानमा छन्। यस क्षेत्रको हनुमान नगर कलङकाली नगरपालिका 14 डबला टोलमा मतदाताहरूले नो भोटिङ अभियान सञ्चालन गरेका छन्। टोलका विभिन्न ठाउँ र मुख्य सडकमा ब्यानर झुन्डाउँदै उनीहरूले नो भोटको अभियान चलाएका हुन्। मतदाताको समस्या नेताहरू संवेदनशील बनेको र आरोपहरूमा केही काम नगरेको आरोप लगाउँदै आएका छन्। कोशी तटस्थ निर्माणले 2020 सालमा बस्ती विस्थापित भएपछि बसोबास गर्दै आएको ठाउँ लाल पूर्जा हालसम्म प्राप्त गर्न नसकेको उनीहरूको गुनासो छ। तटस्थको छेउमा बसोबास गर्दै आएको बाढीको जोखिम पनि उच्च रहने गरेको हुँदा तटस्थ मर्मतको माग पनि उनीहरूले राखेका छन्। स्थानीयका अनुसार 700 बिघा क्षेत्रमा फैलिएको सो बस्ती अझै पनि लाल पूर्जा विहीन रहेको समस्या बल्झिँदै आएको छ। 2020 सालदेखि लाल पूर्जा विहीन जग्गामा बस्दै आएका उनीहरूलाई संविधानले पनि आवासविहीनताको कल्पना गरेको छैन। राज्यले चाहेमा नागरिकलाई आवासको सुविधा सहित जमिनको समुचित वितरण गर्नुपर्ने हुन्छ। लाल पूर्जा नभएकाले व्यापार व्यवसायका लागि ऋणदेखि कुनै पनि काम गर्न स्थानीय वञ्चित रहेका छन्। चुनावको मुखमा नेताहरूले अनेक बाचा गर्ने गरे पनि व्यवहारमा कसैले पनि समस्या समाधान गर्न ध्यान नदिँदा मतदाता आक्रोशित मात्रै बनेका छैनन्, नो भोटको अभियान नै चलाउन बाध्य बनेका छन्। संविधानले नै आवासको सुविधाबाट नागरिकलाई वञ्चित गर्न पाइँदैन भनेपछि लाल पूर्जा विहीन बनेका नागरिकलाई कसले र कसको जग्गाको स्वामित्व दिलाउला भन्ने कुरामा चिन्ता बढिरहेको छ। अब चुनाव जसले पनि आउँछ उसलाई कसैलाई भोट नदिने भनेर उनी अडानका साथ बसेका छन्। त्यहाँ 10,000 लगभग भोटर रहेको तथ्य खुलेको छ। अब यस्तो अवस्थामा के गर्लान् त नेताहरू? पुराना दल किन तालमेल गर्न खोज्दैछन्? जोखिम बढाउने शक्ति हो। दर्शक महानुभावहरू, चुनाव संघारमै रहेको बेला पुराना दलहरू अघोषित तालमेलको प्रयासमा जुटेका छन्। एक्ला एक्लै चुनावमा होमिएका दल शीर्ष दलहरू नेताहरूले नै चुनावमा सकारात्मक परिणाम आउने स्थिति बन्दैन कि भन्नेमा त्रसित देखिन्छन्, जसकारण सहकार्य प्रस्तावमा आन्तरिक रूपमा चलिरहेको खुलासा आएको छ। मुलुक निर्वाचनको संघारमा छ। निर्वाचन सम्मुखै आएको बेलामा राजनीतिक दलका शीर्ष नेताहरू चुनावी सहकार्यदेखि एकतासम्मको विषयमा बहस गर्ने थालेको देखिएको छ। जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिस्थितिलाई केन्द्रमा राख्दै नेताहरूले जित्दै आएका क्षेत्रमा समेत खतरा देखिन थालेपछि सहकार्य अनेक मोडालिटी तयार गर्न चलिरहेको छ भने यसमा शीर्ष नेताहरू कसैले कहाँ कस्ता प्रयास गरिरहेका छन् त? केपी शर्मा ओली। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा 5मा चुनावी तालमेलको प्रयास गरिरहेका छन्। अघिल्लो पटक समेत राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ लिएर चुनावमा होमिएका ओली यो पटक पनि जित निकाल्ने दाउमा छन्। काठमाडौँ महानगरका पूर्व मेयर तथा रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेनले ओलीलाई चुनौती दिएपछि ओलीले यस्तो तयारी अघि बढाएका हुन्, जसमा ओलीले राप्रपाको साथ पाउने सम्भावना कम देखिन्छ। यसअघि राजावादी आन्दोलनदेखि राज संस्थासम्मको पक्षमा वकालत गर्ने राप्रपा विरुद्ध निर्मम पेश भएकाले पनि सहकार्य सहज देखिन्न। यद्यपि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको तजबिजमा पनि राप्रपाले निर्णय लिने स्थितिमा भने लिङ्गदेलको चुनावी सम्भावना पनि कम गर्नेछ। तर यो भन्दा पनि ओलीले नेपाली कम्युनिस्ट पार्टीका नेताहरूसँग समेत चुनावी तालमेलको प्रस्ताव गरेको खुलेको छ। ओली चुनावी तालमेल गरेर जान प्रस्ताव गरेपछि नेकपाका उम्मेद्वार रञ्जित तामाङले तयारी अघि बढाइरहेको बताएका छन्। सम्भवतः तत्काल हुन्छ हुँदैन त्यो थाहा छैन। नेपाली कम्युनिस्ट पार्टी संयोजक प्रचण्ड पूर्व रुकुमबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्। माओवादीको गढ मानिने रुकुम पूर्वमा एमाले प्रगतिशील लोकतान्त्रिक पार्टीका सन्दीप पुनलाई समर्थन गर्ने निर्णय रद्द गरेर बसेको अवस्थामा एमाले अध्यक्ष ओली र प्रचण्ड बीच रोचक सहकार्यको चर्चा चलिरहेको छ। प्रचण्ड अन्य उम्मेद्वारको सवालमा सुरक्षित रहेको भनिए पनि काङ्ग्रेस एमालेको भिडन्तमा प्रलोपा नेकपाकै मत काट्ने भएकाले नेताहरू आन्तरिक परामर्श देखिन्छ। रुकुम पूर्व र झापा 5मा भन्दा पनि माधव नेपाललाई रौतहटमा सघाउने गरी समेत छलफल अघि बढ्न सक्ने दावी चलिरहेको छ। तर नेकपाले चुनावी गठबन्धनको समय नभएको भनिरहेको छ। त्यसैगरी गगन थापा पनि त्यसैमा लागिरहेका छन्। के हुँदैछ त तामेली भन्ने विषयमा पनि हामीले ल्याएका थियौँ। तामेली यहाँ निकै गर्व देखिएको छ। तामेलीमा यहाँ सबैले आफ्नै प्रतिबद्धता गरिरहेका छन्, सबैलाई आफ्नै खास जोगाउन छ। तर यहाँ नेकपाले मानेन, केपी शर्मा ओलीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि साथ दिएन, नेकपाले पनि साथ दिएन। अब कसरी जित्लान् त अब ओलीले चुनाव? यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। फागुन 21 पछि नै तय हुनेछ। जुम्ला चुनावी भिडन्त राप्रपा नेपालदेखि रासपा नजिक जित निकाल्ने दाउमा सम्भावना कसको कति छ त? ख सभ्यताको जनजीका रूपमा परिचित जुम्ला चुनावी रौनक बनेको छ। आसन्न फागुन 21 को चुनावका लागि 10 जनाको उम्मेदवारी परेको जुम्लामा घर दैलो सभा गोष्ठी र प्रचार प्रसारले तीव्रता पाएको छ। जुम्लामा विशेष गरी राप्रपाका ज्ञानेन्द्र बहादुर शाही र नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी बीच कडा टक्कर हुने विश्लेषण भइरहेको छ। एमाले, काङ्ग्रेस र रासपाले पनि बलियो दावेदार प्रस्तुत गरेका छन्। जुम्लामा राप्रपाका ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्र रक्षात्मक बन्दा नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी विरासत बिउताउने रणनीतिमा छन्। काङ्ग्रेसका दीप बहादुर शाही र एमालेका शान्तिलाल महत पनि चुनावी नतिजा आफ्नै पक्षमा पार्ने दाउमा छन्। घन्टे चुनाव चिन्हकी विनिता कठैयाल पनि परम्परागत राजनीतिको विरासत ढाल्ने योजनामा हुँदा जुम्लाको चुनावी माहौल रोचक देखिएको छ। तत्कालीन माओवादी एमाले काङ्ग्रेसको दबावमा रहेको जुम्ला 2079को चुनावमा राप्रपाका ज्ञानेन्द्र शाहीले जित निकालेका थिए। छक्क पारे गरी बाजी मारेपछि यो निर्वाचन क्षेत्र चर्चा वात्तै बढेको हो। परम्परागत राजनीतिको किल्लामा सङ्गठनिक प्रतिकूलात्मक पनि सांसद बनेका शाहीले यसपटक जित निकाल्न गाह्रो रहेको विश्लेषण पनि भइरहेको छ। सुरुमा अघिल्लो निर्वाचनको परिणामबारे चर्चा गरौँ। अघिल्लो निर्वाचनको परिणाम यस्तो छ। 2079 4मा भएको आम चुनावमा काङ्ग्रेस तत्कालीन माओवादी र एमालेलाई छक्क पार्दै राप्रपाबाट ज्ञानेन्द्र शाहीले बाजी मारेका थिए। 22,819 मतका साथ ज्ञानेन्द्र शाही विजय हुँदा तत्कालीन नेकपा माओवादीका गोमा गौतम कुँवर 11,959 मतका साथ दोस्रो भएकी थिइन्। एमालेका रतननाथ योगी 6,528 मत पाउँदा नेमिकपाका दिल्ली प्रसाद काफ्लेले 955 मत, स्वतन्त्र लडेका डाक्टर कल बहादुर रोयालले 545 मत पाएको प्राप्त अङ्कमा छ। समानुपातिक मतको हिसाबले गर्ने हो भने अघिल्लो निर्वाचनमा एमाले पहिलो भएको थियो। एमाले 10,548 मत प्राप्त गरेर काङ्ग्रेसले 10,476 मत, तत्कालीन माओवादीले 8,960, राप्रपाले 5,763 र तत्कालीन नेकपा यसले 2,648 र नेमिकपाले 2,438 मत पाएको थियो। फागुन 21को चुनावमा उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारी, नेपाली काङ्ग्रेसबाट दीपक बहादुर साई, नेकपा एमालेबाट शान्तिलाल महत, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानेन्द्र बहादुर साई, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विनिता कठेवाल, नेमिकपाबाट बिनबहादुर रावत, प्रलोपाबाट मनश्री धिताल, नेपाल जनता पार्टीबाट विक्रम शाही, नेकपा माओवादीबाट वीर्ख।